गुड मर्निङ एभ्रिवान, सबैले नमस्ते। आज हामी लेक्चर नम्बर 10 मा छौँ। हामीहरू सिडिसीको क्वेसनहरू डिस्कस गरिरहेका छौँ। हामीले चाहिँ एक्सर्साइज 1.1 र 1.2 हामीले चाहिँ सेट 2 र सेट 3 छन् भने त्यस्तो कन्डिसनमा हामीले सबै क्वेसनहरू गरिसकेका छौँ लगभग। अनि आज हामीहरूलाई चाहिँ मिक्स्ड क्वेसन सिडिसीकै बुकको न्यू बुकको मिक्स्ड एक्सर्साइजबाट क्वेसनहरू गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले चाहिँ पहिलो क्वेसनमा भनेको छ टु ओभरल्यापिङ सेटहरू छन् ए एन्ड बी, यहाँ देखाइएको छ। अनि हामीलाई भनेको छ एन not ए को भ्यालु दिएको छ 16 प्लस एक्स भेरिएबल दिएको छ, एक्स भनेको भेरिएबल हेर त। एन not be को भ्यालु 5x दिएको छ, अनि ए इन्टरसेक्सन बी को भ्यालु वाइ दिएको छ, अनि ए युनियन बी को कम्प्लिमेन्टको भ्यालु चाहिँ एक्स दिएको छ। Then answer the following question भनेको छ, answer the above information by drawing a Venn diagram भनेको छ। भेन डायग्राम ड्र गर्दाखेरि हामीले चाहिँ भेन डायग्राम यसरी नै ड्र गर्ने हो, ओभरल्यापिङ भनेर हामीले दिएको छ भनेपछि हेर त, अब यहाँ एन not जो भ्यालु दिएको छ हेर त, पहिला इन्टरसेक्सन गरौँ। इन्टरसेक्सन के दिएको छ हेर त, दुवैको इन्टरसेक्सन भनेपछि यो हामीलाई वाइ दिएको छ है, यतातिर वाइ भर्ने। अनि एन not ए को भ्यालु कति दिएको छ, 16 प्लस एक्स दिएको छ, यसमा चाहिँ 16 प्लस एक्स हुने भयो। एन not be को भ्यालु कति दिएको छ, 5x दिएको छ। अनि हामीलाई कम्प्लिमेन्टको भ्यालु हेर त, यो बाहिरको भ्यालु कति दिएको छ, एक्स दिएको छ है। यो हामीले चाहिँ गऱ्यौँ भनेपछि भेन डायग्राममा देखायौँ, दिएको भयो। अनि त्यसपछि हामीलाई सेकेन्डमा के भनेको छ भन्दाखेरि NA is equal to NB है भए फाइन्ड the value of यो कम्प्लिमेन्टको भ्यालु भनेको छ। हामीलाई कन्डिसन के दिएको छ भन्दाखेरि set A and set B के छ त होइन, त्यसको कार्डिनालिटी इक्वल इक्वल छ भनेको छ है। भनेपछि अब हेर त, ए भइसक्यो, हामीले रिप्रेजेन्ट गरिसक्यौँ। अनि त्यसपछि बीमा हेर त, बीमा चाहिँ हामीलाई गिभन के छ भन्दाखेरि एनए, हेर त एनए यो डायग्रामबाट हेर एनए को भ्यालु के हुन्छ, एनए को भ्यालु भनेको एन not ए, यो पहिलो सर्कलको भ्यालु हेर त, यसमा दुईटा पार्ट छन्, यो 16 प्लस एक्स र वाइ भन्ने पार्ट। भनेपछि यो पुरा सर्कलको भ्यालु चाहिँ के हुने भयो, यो बाहिरको पार्ट होइन, अनि त्यसपछि यो कमन पार्ट हुने भयो। कमन पार्ट भनेपछि इन्टरसेक्सन हुने भयो। अनि यसको भ्यालु चाहिँ कति हुने, 16 प्लस एक्स प्लस वाइ हुने भयो। त्यसै गरी एनबीको भ्यालु हेर त, डायग्रामबाट एनबीको भ्यालु के हुने भयो, सेकेन्ड सर्कलको भ्यालु, यसका दुईटा पार्टहरू छन्, कमन र यो बाहिरको पार्ट, एन not be वाला पार्ट होइन, यो कमन वाला पार्टलाई हामीले इन्टरसेक्सनले रिप्रेजेन्ट गर्यौँ हेर। अनि त्यसपछि हेर त, एन not be भनेको 5x छ, अनि त्यसपछि हामीलाई चाहिँ यो इन्टरसेक्सन कति छ, वाइ छ। अब गिभन हामीलाई के दिएको छ, according to question NA is equal to NB भनेको छ। अब हामीले चाहिँ यसलाई इक्वल गर्यो भनेपछि हामीलाई चाहिँ के होइन, हामीलाई के मिल्छ होला यहाँबाट हेर त, मैले 16 plus x plus y is equal to 5x plus y गरेँ है। अनि यहाँबाट हेर्ने हो भनेपछि यहाँबाट यो वाइ वाइ क्यान्सल हुन्छ, यहाँ 16 भयो, अनि यो 5x भयो, उता एक्स गयो है, यो वाइ चाहिँ क्यान्सल भयो। अनि 16 is equal to 4x हुँदो रहेछ यहाँबाट। अनि त्यसपछि हेर त, 4x is equal to 16 भयो। अनि हेर त, x is equal to 16 by 4 भयो है। त्यसैले x को भ्यालु कति आयो, x को भ्यालु कति आयो, 4 आयो है। अनि x को भ्यालु 4 आयो भनेपछि हामीले के को भ्यालु निकाल भनेको छ, कम्प्लिमेन्टको भ्यालु के छ, x छ। त्यसैले so n of A union B को कम्प्लिमेन्टको भ्यालु के हुने भयो, x हुने भयो। x भनेको कति छ, 4 छ है। अनि हामीले चाहिँ सीमा के सोधिएको छ हेर त, एनयु को भ्यालु 50 दिएको छ, find the ratio of A intersection B र कम्प्लिमेन्टको रेसियो भनेको छ है। ल सीमा है, सीमा हामीलाई एनयु को भ्यालु दिएको छ, एनयु को भ्यालु 50 दिएको छ है।
अब यसलाई कसरी गर्न सकिन्छ होला? एनयुको भ्यालु दिएको छ भनेपछि हेर त, हामीले सबै पार्टहरूलाई जोड्यौँ भनेपछि हामीलाई चाहिँ एनयुसँग इक्वल गर्न मिल्छ? मिल्छ है। हामीलाई अहिले यहाँ यता एक्सको भ्यालु आइसकेको छ है। अनि आइसकेको छ भनेपछि हामीले चाहिँ अब एउटै अननोन रहन्छ, एक्सको भ्यालु आइसकेको छ भनेपछि वाइ मात्र अननोन हो भने वाइको भ्यालु निकाल्न सकिन्छ होला, होइन? सो हामी चाहिँ माथिको भेन डायग्रामबाट from Venn diagram NU is equal to के लेख्न सक्छौँ? एन not ए। सबै रिजनको चाहिँ भ्यालुलाई हामीले सम गऱ्यौँ भनेपछि त्यो एनयुसँग इक्वल हुन्छ। अनि एन not be हुने भयो, अनि इन्टरसेक्सनको पार्ट ए इन्टरसेक्सन बी हुने भयो, बिचको कमन रिजन, अनि बाहिरको रिजनलाई हामीले के भन्छौँ भनेपछि ए युनियन बीको कम्प्लिमेन्ट भयो है। अनि यो हामीलाई चाहिँ 50 दिएको छ है। अनि एन not भनेको 16 प्लस एक्स छ, अनि एन not be भनेको 5x छ, अनि इन्टरसेक्सन भनेको वाइ छ, अनि कम्प्लिमेन्ट भनेको एक्स छ, होइन? यहाँबाट हेर त 50 भयो, 16 भयो, 1x, 5x, 6x, 7x हुने भयो। यहाँबाट कति हुने भयो? 7x, 7x plus y हुने भयो है। 50 is equal to 16 plus हामीलाई एक्सको भ्यालु कति छ? 4 छ। भनेपछि 50 is equal to 16 plus 7 4 जा 28 हुने भयो है। 50 is equal to 16 अनि भनेपछि कति आउँछ? 44, 44 आउँछ प्लस why हुने भयो है। और 50 minus 44 is equal to y हुने भयो, होइन? और भनेपछि 6 is equal to y हुने भयो। त्यसैले वाइको भ्यालु कति आयो हेर त, 6 आयो। अब हामीले चाहिँ इन्टरसेक्सन र कम्प्लिमेन्टको रेसियो सोधेको छ, होइन? सो हामीले चाहिँ सोधेको के हो भन्दाखेरि इन्टरसेक्सन अनि कम्प्लिमेन्टको रेसियो हो। भनेपछि इन्टरसेक्सन के छ? यो वाइ छ, कम्प्लिमेन्ट भनेको के हो? एक्स छ। भनेपछि 6 भयो, एक्सको भ्यालु कति छ? 4 छ। भनेपछि हेर त यो 6 भनेपछि के, 6 अपन 4 भनेपछि के 3 into 2, 2 into 2, 2 2 cancel भयो है। 2 2 क्यान्सल भयो भनेपछि हेर त हामीलाई रेसियो कति प्राप्त हो है? 3/2 हो। यो हाम्रो के हुने भयो? आन्सर हुने भयो है। अब नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि AB are subset of universal set U, होइन? एबी दुईटा सेटहरू छन्, यु भित्र पर्छन् भनेर सबसेट भनेपछि होइन, सच that एनयुको भ्यालु दिएको छ, ए माइनस बीको भ्यालु दिएको छ, बी माइनस ए को भ्यालु दिएको छ, इन्टरसेक्सनको भ्यालु दिएको, कम्प्लिमेन्टको भ्यालु दिएको छ भनेपछि अब हामीले पहिला डायग्राममा देखाऊ भनेको छ। यो क्वेसन गरौँ है। यहाँ चाहिँ हामीलाई गिभन हेर, गिभन के छ भन्दाखेरि एनयुको भ्यालु 100 दिएको छ, N of A minus B को भ्यालु 32 प्लस एक्स दिएको छ, N of B minus A को भ्यालु 5x दिएको छ, N of A intersection B को भ्यालु एक्स दिएको छ, N of A union B को कम्प्लिमेन्टको भ्यालु चाहिँ हामीलाई वाइ दिएको छ। अब यो इन्फर्मेसनलाई के गर भनेको छ भनेपछि भेन डायग्राममा देखाऊ भनेको छ है।
अब ए नम्बरको क्वेसन गर्दाखेरि the information is shown in a Venn diagram. है, हामीले चाहिँ भेन डायग्राम बनाउँ। यहाँबाट भेन डायग्राम बनाउँदा हामीले रेक्ट्याङ्गल ड्र गर्छौँ, दुईटा सेट ड्र गर्छौँ यसको भित्र, Set A and set B, यो युनिभर्सल सेट हो है। अनि हामीले दिएको इन्फर्मेसन के छ, त्यही दिएको इन्फर्मेसनलाई हामी फिलअप गर्छौँ। हेर त हामीलाई एनएको भ्यालु दिएको, पहिला इन्टरसेक्सन कति छ, इन्टरसेक्सन भरौँ है। इन्टरसेक्सन यो एक्स छ अनि कम्प्लिमेन्टको भ्यालु चाहिँ वाइ दिएको छ। अनि त्यसपछि हेर त ए माइनस बी भनेको के हो भन्दाखेरि एबाट बीलाई हटाउँदाखेरि का एलिमेन्टहरू भन्न खोजेको है। एन भनेपछि नम्बर हो, त्यो एलिमेन्टहरूको नम्बर। हेर त यो पहिलो सेट एबाट बीलाई हटाउँदा भनेपछि एबाट बीका एलिमेन्टहरू हटाउँदा, बीका एलिमेन्ट भनेपछि यो कमनलाई हटाउँदा न, बीका एलिमेन्ट भनेको यी कमन त हो नि होइन, यी कमन भनेको बीका एलिमेन्ट पनि भए एका एलिमेन्ट पनि भए। भनेपछि ए माइनस बी भनेको के हो भन्दाखेरि एका एलिमेन्टबाट यदि त्यसमा चाहिँ बीका एलिमेन्ट छन् भने त्यसलाई हटाउँदाखेरि रहेको रिमेनिङ सेट होइन, रिमेनिङ सेट भनेपछि यो एन not ए भन्न खोजेको हो यो भनेको त है। भनेपछि यसको भ्यालु कति भयो, 32 प्लस एक्स भयो है। एन not ए भनेको के रहेछ, ए माइनस बी पनि रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। यो याद गर्ने कि एन not ए भनेकै के हो त, ए माइनस बी पनि हो, थाहा पाउने है। एन not be भनेको के हो त, N of B minus A हो है। यो कुराहरू थाहा पाउने। अनि त्यसपछि हामीलाई चाहिँ बी माइनस ए भनेर 5x दिएको छ। हेर बी माइनस ए भनेको आफै भन त यहाँबाट बीबाट हामीले यदि त्यसमा एका एलिमेन्टहरू छ भनेपछि त्यसलाई हटाउने भने माइनस भनेपछि हटाउने। हेर त बी सेकेन्ड सर्कलबाट एका एलिमेन्टहरू भनेको हेर त यो कमन रिजन त हो नि होइन। यो कमन रिजन भनेपछि यसलाई हटाउँदाखेरि बाँकी रहेको रिजन भनेको यो बाहिरको एन not be होइन हो, यो रिजन भन्न खोजे हो। यो रिजनको भ्यालु कति दिएको छ हामीलाई चाहिँ 5x दिएको छ है। भनेपछि हामीले चाहिँ सबै रिजनको भ्यालु हामीले भेन डायग्राममा फिल अप गरिसक्यौँ। अब हामीलाई चाहिँ सेकेन्डमा के भनेको छ भन्दाखेरि if NA is equal to NB find the value of intersection भनेको छ। अब इन्टरसेक्सनको भ्यालु निकाल्नु पर्यो है। बी नम्बरमा हेर त एनए को भ्यालु के हुन्छ, माथिको डायग्रामबाट हेर त एनए भनेको के हो, पहिलो सर्कल कुन कुन पार्ट मिलेर बनेको छ, एन नटवाला पार्ट र इन्टरसेक्सनवाला पार्ट, दुईटालाई जोड्यो भनेपछि हाम्रो भ्यालु आउँछ 32 प्लस एक्स प्लस एक्स भनेपछि कति भयो, 32 प्लस 2x भयो होइन। अनि त्यसपछि एनबीको भ्यालु हेर त माथिकै डायग्रामबाट यो भनेपछि एन not बीको पार्ट प्लस इन्टरसेक्सनको पार्ट जोड्यो भनेपछि एनबीको सेकेन्ड सर्कलको पुरा भ्यालु आउँछ। भनेपछि यो 5x plus x that is equal to 6x हुने भयो। अब हामीले चाहिँ गिभन के छ भन्दाखेरि NA is equal to NB छ भनेपछि हामीले चाहिँ माथिबाट यसको भ्यालुहरू राखिदिउँ। 2x is equal to 6x हुने भयो और 32 is equal to 6x minus 2x हुने भयो, 32 is equal to 4x हुने भयो होइन। अनि त्यसपछि हामीले चाहिँ x को भ्यालु निकाल्नु पर्ने छ। मैले यसलाई x अर्को साइडतिर लगेँ, अर्को साइडतिर लगेँ भनेपछि यहाँबाट x को भ्यालु कति आयो 32 अपन 4 भनेपछि x को भ्यालु यहाँबाट सिधै x को भ्यालु हेर त लेख त 8 आयो। अब हामीलाई इन्टरसेक्सनको भ्यालु भनेको छ, इन्टरसेक्सन भनेको के छ, सो ए इन्टरसेक्सन बी को भ्यालु के छ, x नै छ, x भनेको के छ 8 छ है। यो हो।
अनि त्यसपछि हामीलाई find the value of complement भनेको छ। कम्प्लिमेन्टको भ्यालु हेर त, अनि एउटा पुछारमा पनि भनेको छ by what percent intersection more or less than यति भनेको छ है। यो हामीहरू गर्छौँ। ल, सीको पहिला गरौँ है। सीमा भनेको छ हामीले चाहिँ कम्प्लिमेन्टको भ्यालु निकाल भनेको छ। कम्प्लिमेन्टको भ्यालु निकाल, हेर त कम्प्लिमेन्ट केमा हुन्छ? कम्प्लिमेन्ट भनेपछि एन युमा हुन्छ होइन। From Venn diagram एनयुको भ्यालु भनेको हेर त, माथिको भेन डायग्रामबाट हेर त, मैले सिधै भ्यालु लेख्छु है, मैले भ्यालु लेखिदिन्छु, मैले तिनीहरूको रिप्रेजेन्टेसन लेख्दैन, N not A N B भनेर। हेर त एनयु भनेको के हो? यो सबै रिजनहरू, यो एन नटवाला पार्ट, इन्टरसेक्सनवाला पार्ट, एन बीवाला पार्ट अनि बाहिरको पार्ट, यो सबै पार्टहरूले जोड्यो भने चाहिँ एनयु आउँछ होइन। सो मैले के गरेँ भन्दाखेरि एनयु भनेको के रहेछ? एन नटवाला पार्ट, एन नटवाला भनेको 32 प्लस एक्स हो, इन्टरसेक्सनवाला पार्ट एक्स हो, अनि त्यसपछि एन not बीवाला पार्ट 5x हो, अनि बाहिरको पार्ट कति छ? वाइ छ है। एनयुको भ्यालु चाहिँ हामीलाई कति दिएको छ? 100 दिएको छ। कति दिएको छ? 100 दिएको छ। हेर त माथि 100 दिएको छ कि छैन? हेर त एनयुको भ्यालु 100 दिएको छ है। एनयुको भ्यालु 100 दिएको छ। 32 32 प्लस एक्स एक्स छ, एक्स छ, अनि 5x छ भनेपछि 7x भयो प्लस why भयो। एक्सको भ्यालु हामीले निकालिसकेका छौँ है। 32 plus 7 into 8 plus y है। यहाँबाट चाहिँ यो 100 भयो, अनि यो 32 प्लस 7 8 जा 56 हुन्छ है। अनि त्यसपछि यो 100 जस्ताको त्यस्तै, अनि 32 भनेपछि 82, 82 भनेपछि 88 हुन्छ होला यो होइन। भनेपछि 100 माइनस 88 गऱ्यो भनेपछि यो वाइको भ्यालु दिन्छ यसले, और यो भनेको कति हो? 12 हो। त्यसैले हामीले यहाँबाट वाइको भ्यालु कति आयो? 12 आयो है। हो, त्यसैले सो कम्प्लिमेन्टको भ्यालु हेर त, ए युनियन बीको कम्प्लिमेन्ट भने वाइ होइन, वाइ हो, यसको भ्यालु कति छ? 12 हो है। अनि त्यसै गरी हामीलाई के भनेको छ भन्दाखेरि हामीले चाहिँ अन्तिममा के सोधेको छ, मैले यसलाई डी माने है। डीमा के सोधेको छ भन्दाखेरि by what percent A intersection B is more or less भनेको छ, हेर त। अनि त्यसपछि यहाँ चाहिँ हेर्ने हो भनेपछि इन्टरसेक्सनको भ्यालु कति छ? एक्स छ, एक्स भने 8 छ, तर यहाँ चाहिँ हामीलाई कम्प्लिमेन्टको भने 12 छ। भनेपछि हामीले चाहिँ हेर त यो 8 भन्ने 12 भन्दा सानो छ भनेपछि इन्टरसेक्सन के छ यहाँ डीमा है। हियर इन्टरसेक्सनको भ्यालु के छ? 8 छ। कम्प्लिमेन्टको भ्यालु के छ? 12 छ। भनेपछि इन्टरसेक्सनको भ्यालु के छ? लेस देन कम्प्लिमेन्टको भ्यालु छ। अब कति पर्सेन्टले भनेको छ है। अब पर्सेन्ट निकाल्दाखेरि यहाँ ध्यान दिनुपर्छ। अब हेर त पर्सेन्टेज निकाल्दाखेरि एनए होइन इन्टरसेक्सन कतिले चाहिँ कम छ, कति पर्सेन्टले भनेपछि यहाँ 4 छ, कतिमा भनेपछि 12मा हो होइन, 12को 4 भनेपछि हामीले यहाँ पर्सेन्टेज निकाल्दाखेरि हामीले चाहिँ यसको डिफरेन्स निकालौँ पहिला, कतिले कम छ यसको डिफरेन्स भने 12 माइनस 8 भनेपछि 4ले कम छ होइन। अब यसको पर्सेन्टेज निकालौँ है। पर्सेन्टेज निकाल्दाखेरि हामीले चाहिँ यो कम्प्लिमेन्ट भन्दा कति पर्सेन्टले भनेको छ हामीले कम्प्लिमेन्ट भन्दा भने होइन, कम्प्लिमेन्टको रेस्पेक्टमा निकाल्नु पर्ने छ पर्सेन्टेज। यदि हामीलाई चाहिँ के भनेको थियो भन्दाखेरि अब कम्प्लिमेन्ट कतिले बढी भएको थियो इन्टरसेक्सनको होइन रेस्पेक्टमा भनेपछि हामीले चाहिँ 8लाई कन्सिडर गरेर चाहिँ गर्थ्यौँ हामीले होइन।
र त्यहाँ पनि चारै आउँथ्यो, तर चारले बढी त थियो, तर कति पर्सेन्टले बढी थियो विथ रेस्पेक्ट टु इन्टरसेक्सन। तर हामीलाई के भनेको छ भन्दाखेरि यो कम्प्लिमेन्ट भनेको छ होइन, कम्प्लिमेन्टको रेस्पेक्टमा होइन, कम्प्लिमेन्ट भन्दा कतिले बढी छ भनेको छ, कतिले कम छ भनेको छ होइन, कम वा बढी भनेको छ, तर यहाँ कम आएको छ भनेपछि चारले के छ, चारले चाहिँ कम छ। सो पर्सेन्टेज भनेको छ है, पर्सेन्टेज के हुने भयो यसमा चाहिँ, पर्सेन्टेज भनेपछि 4/12, टुवेल्भमा हो नि। हामीले 12 किन लेखेको, यहाँ 8 किन नलेखेको भन्ने कसैले लागेको छ भने 12मा किन भन्दाखेरि हामीले यो कम्प्लिमेन्टको रेस्पेक्टमा हामीले चाहिँ 8को भ्यालुलाई लेखिरहेको छौँ कि भनेपछि होइन, हामीलाई यो सँग कम्पेयर गरिरहेको छौँ नि कम्प्लिमेन्टसँग। सो हामीले चाहिँ 12 लेखेको भनेपछि 1/3 इन्टु 100 भनेपछि कति आउँछ होला, 33.333% आउँछ होला होइन। भनेपछि के भयो, यो कम भयो है। नेक्स्ट क्वेसन छ हाम्रो, थर्ड क्वेसनमा छौँ हामीहरू। यसमा चाहिँ के भनेको छ भन्दाखेरि हेर त, according to a survey of 93 women of a community, the number of women engaged in agriculture 80 and that in is 71, but the number of women engaged in other job भनेको छ। हेर त, यहाँ अदर जब भनेको छ, कसैलाई के लाग्छ भन्दाखेरि यो अदर जब भनेपछि कसैले अर्को सेट हुन सक्छ भन्ने सोच्या होला है, तिनवटा सेट छन् भन्ने लाग्यो होला। यहाँ वर्ड है, यहाँ वर्डलाई हेर्ने सबैभन्दा पहिला यस्तो भर्बल क्वेसनहरू दिएको छ भन्दाखेरि हामीले चाहिँ वर्डलाई चाहिँ बढी फोकस गर्नुपर्छ कि हाम्रो वर्ड यदि सही भयो भनेपछि हामीलाई क्वेसनहरू पनि सही हुन्छ है। सो अनि त्यसपछि यहाँ चाहिँ हामीलाई अदर जब भनेको छ, यो अदर जब भनेपछि यो एग्रिकल्चर स्विङ मान्न पर्ने भन्न खोज्या हो है, भनेपछि यो कम्प्लिमेन्टमा आउन सक्छ है। तर अझ फेरि हेरौँ, यहाँ एमा भनेको छ इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा देखाऊ भनेको छ, अनि त्यसपछि बाई फाइन्डिङ भनेको छ, पहिला फाइन्ड गर अनि त्यसपछि देखाऊ भनेको छ है।
Find how many women were engaged in both agriculture and sewing भनेको छ है। अनि त्यसपछि how many times भनेको छ। पहिला हामीहरू चाहिँ यहाँ दुईवटा सेट मात्रै छ, यहाँ तिनवटा सेट छैन। कसैले अदर जबलाई पनि थर्ड सेट मान्न सक्छ, तर यहाँनिर नझुक्किने है। भनेपछि यो अदर जब भनेपछि यो चाहिँ एग्रिकल्चर सुइङमा नपर्ने भन्न खोजे हो है। भनेपछि यो कम्प्लिमेन्टमा भयो है, दुईवटा सेटभन्दा बाहिरको नम्बर भयो। अब यहाँ दुईवटा सेट छ भनेपछि हामी त्यो सेटलाई पहिला रिप्रेजेन्ट गरौँ। Let A and S represent the set of women who engaged in agriculture and sewing respectively. Likewise, U denotes the universal set. Universal set है। अब हेर त, अब हामीले दिएको गिभन डेटा पहिला हामीले चाहिँ यहाँ गिभन के छ, हामीलाई गिभन भने एनयु टोटल भनेपछि हेर त 93 छ है। अनि त्यसपछि एग्रिकल्चरमा इन्भल्भ वुमनको नम्बर कति छ, 80 छ। अनि त्यसपछि स्विङमा एस है भनेपछि 71 छ है। अब अदर जब भनेपछि योमा नपर्ने भनेपछि ए युनियन एसको कम्प्लिमेन्ट भनेपछि 10 छ है। अब हामीले चाहिँ कार्डिनालिटी पत्ता लगाएर चाहिँ हामीले भेन डायग्राममा देखाउनु पर्ने छ। पहिला हामीले कार्डिनालिटी पत्ता लगाउनु पर्यो, इन्टरसेक्सन पत्ता लगाउनु पर्यो है। भनेपछि यहाँ by using formula N of U भनेको NA plus NB minus intersection plus complement हुन्छ। अब यो हामीलाई चाहिँ 93 दिएको छ, 80 प्लस 71, हामीले चाहिँ यो इन्टरसेक्सन निकाल्नु पर्ने छ, यो 10 भयो है। 93 है, यहाँ 90 80 प्लस 10 90, अनि 90 अनि चाहिँ 71 161 माइनस इन्टरसेक्सन हो। यहाँबाट चाहिँ इन्टरसेक्सनको भ्यालु के आउँछ होला, 161 माइनस 93 है। यहाँबाट इन्टरसेक्सनको भ्यालु कति आउँछ, भनेपछि 68 आउँछ। हेर त, 68 आउँछ हैन। अब हामीले चाहिँ इन्टरसेक्सन प्राप्त भइसक्यो भनेपछि अब भेन डायग्राममा देखाउन सकियो है। एमा हामीले भेन डायग्राममा देखाउनु पर्यो, representing the above information in a Venn diagram. Venn diagram बनाऊ त। यसमा चाहिँ दुईटा सेट छ है।
एउटा चाहिँ एग्रिकल्चरको, एउटा चाहिँ यो युनिभर्सल सेट भयो है। अनि यसमा चाहिँ भेन डायग्राममा इन्टरसेक्सन हामीले देखाउँ। इन्टरसेक्सन कति छ? 68 छ। इन्टरसेक्सन 68 दिएको छ। एनए को भ्यालु कति दिएको छ हेर त। एनए को भ्यालु हामीलाई चाहिँ 80 दिएको छ। भनेपछि पहिलो सर्कलको टोटल रिजनको भ्यालु चाहिँ हेर त, यो पुरा सर्कलको रिजन 80 हो, 68 आइसकेको छ भनेपछि हामीले चाहिँ यहाँ कति हुनु पर्यो? 12 हुनु पर्यो होइन। अनि यो चाहिँ 71 छ है। एसको भ्यालु कति छ? टोटल एसको भ्यालु 71 छ, तर 68 आइसकेको छ भनेपछि यहाँ कति आउनु पर्यो भनेपछि अभियसली 3 आउनु पर्यो। अनि त्यसपछि हामीलाई चाहिँ कम्प्लिमेन्टको भ्यालु कति दिएको छ? 10 दिएको छ है। कम्प्लिमेन्टको भ्यालु 10 दिएको छ। अनि एनयुको भ्यालु कति दिएको छ? हामीले चाहिँ एनयुको भ्यालु चाहिँ 90 दिएको छ होइन, 93 दिएको छ। है। अनि हामीलाई बीमा भने छ how many women engaged in both भनेको छ, दुवैमा भनेपछि अब हामीले दुवैमा भनेपछि इन्टरसेक्सन निकालिसक्यौँ, इन्टरसेक्सनको भ्यालु लेखिदिने है। बीमा N of A intersection B कति छ? 68 छ। Hence the number of women who engaged in both agriculture and sewing is 68 भयो है। अब हामीले चाहिँ सीमा के सोधिएको छ भन्दाखेरि by how many times the number of women engaged in agriculture only भनेको छ है, is more than the number of women engaged in sewing only भनेपछि हामीले चाहिँ हेर त एन not ए र एन not एसको भ्यालु हेर त, from Venn diagram हामीले चाहिँ एन not ए को भ्यालु 12 छ, एन not ए को भ्यालु 12 छ, एन not एसको भ्यालु 3 छ भनेपछि कति टाइम्सले भनेको छ होइन, कति टाइम्सले भनेपछि हामीले हेर त यहाँबाट हेर्ने भनेपछि यसरी पनि पत्ता लगाउन सकिन्छ कि हेर त यो एन not S भनेको 3 छ तर ऊ 12 छ भनेपछि 3 इन्टु 4 भनेपछि यो एन not ए को भ्यालु कति छ? 4 टाइम्स बढी छ नि, त्यसरी गर्न सकियो। अथवा यदि हामीलाई चाहिँ त्यस्तो थाहा छैन भनेपछि हामीले चाहिँ रेसियो निकालेर गर्न पनि सक्छौँ है। हियर हेर त रेसियो निकाल त, रेसियो निकाल्यो भनेपछि 4 आउँछ होला। एन not ए र एन not S को रेसियो निकाल्यो भनेपछि हेर त भनेपछि 4 आयो होइन। हेर त यहाँबाट यसले के रिप्रेजेन्ट गर्छ भनेपछि 4 टाइम्स एन not S. हेर त एन not ए को भ्यालु कति छ? 4 टाइम एन not S छ कि छैन? छ है। Therefore the number of women who engaged in agriculture only is 4 time होइन, 4 times greater than that of in sewing है, only sewing only है, 4 टाइम्स हो। अब हामी नेक्स्ट क्वेसन गरौँ है। यो क्वेसनले चाहिँ यसरी गर्ने, हामीले भेन डायग्राममा पनि रिप्रेजेन्ट गऱ्यौँ है, कार्डिनालिटीको भ्यालु चाहिँ इभ्यालुएट गरेर। किन भन्दाखेरि यहाँ हामीलाई चाहिँ बाई फाइन्डिङ the cardinality भनेको छ नि, हेर त क्वेसनलाई राम्रोसँग पढ्यो। ल अर्को क्वेसन गरौँ है। नेक्स्ट क्वेसन छ है। हामीले नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि according to a survey of 1000 farmer in a community, the number of farmers cultivating potato हैन यति छ। The number of farmers cultivating tomato भनेपछि यति छ। 50 crops other than these भनेको छ है। अनि show the information by finding cardinality of set भनेको छ। यहाँ दुईटा सेट छ है, सेम एबोभको जस्तै ल्याङ्ग्वेज छ। हेर त दुईटा सेट छ, पोट्याटो कल्टिभेटिङ गर्ने फार्मरको सेट अनि त्यसपछि टोमेटो कल्टिभेटिङ गर्ने फार्मरको सेट, दुईटा छ हैन। अनि 50 भएपछि कम्प्लिमेन्टमा पर्यो हेर त। अनि त्यसपछि हामीलाई भनेको छ, हामीले चाहिँ अब यहाँ दुईटा भ्यालु दिएको छ अनि त्यसपछि एनुअल भ्यालु चाहिँ 1000 दिएको छ भनेपछि भेन डायग्रामबाट भनेको छ है, by finding cardinality of set यसलाई चाहिँ भेन डायग्राममा देखाऊ भनेको छ। हामीले चाहिँ इन्टरसेक्सन फाइन्ड आउट गर्नु पऱ्यो अनि भेन डायग्राममा देखाउने एबोभको जस्तै है। त्यहाँदेखि number farmer who cultivate both भने इन्टरसेक्सनको भ्यालु भन्न खोज्यो, number of farmer cultivate potato only and that of भनेको छ होइन। अब यहाँ के छ इन रेसियो भने, रेसियो भनेपछि हामीलाई चाहिँ के छ भने पोट्याटोको मैले पी माने होइन, पी छ, टोमेटोको टी माने भनेपछि एन not T र N not P, N not of P र एन not of टीको रेसियोलाई हामीले चाहिँ कति आउँछ त्यो लेख्ने है। यो पनि सजिलो छ, यो आफै गर्ने। यहाँ रेसियो मात्रै सोधेको छ है। अर्को क्वेसन गरौँ है। हेर त क्वेसन नम्बर 5 मा के भनेको छ भन्दाखेरि in a survey of 400 people of a community भनेको छ। टोटल 400 छन् people. It is found that the ratio of the people having motorcycle license only and car license only यति छ है। Among them 1/4 of people had license of vehicles but 60 did not have any license भनेको छ। यसलाई चाहिँ हामी गरौँ है। यहाँ दुईटा सेट छ होइन, दुईभन्दा बढी सेट छैन। दुईटा सेट के के हुनु भन्ने कुरा तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नुभएछ होला लाग्छ मलाई। यहाँ चाहिँ दुईटा भनेपछि मोटरसाइकलको लाइसेन्स हुने र कारको लाइसेन्स हुने दुईटा सेट छ है। लेट मोटरसाइकलको लागि एम जनाउँ है एमले, अनि कारको लागि सीले रिप्रेजेन्ट गरौँ है। C represent the set of people who had motorcycle license and car license.
respectively है। लाइकवाइज हामीले युलाई पनि जनाउनुपर्छ है, यु कहाँबाट आयो भन्ने हुन्छ। युले के जनाउँछ त्यो पनि लेखिहालौँ। You denotes the universal set है। अब हामीले चाहिँ माथि दिएको गिभन डाटालाई लेखौँ। हेर त, हामीले चाहिँ टोटल भनेपछि एनयुको भ्यालु कति दिएको छ? 400 दिएको छ। अनि ratio of people having motorcycle license only, car license only भनेको छ। भनेपछि यहाँ N not M is to N not C को भ्यालु कति दिएको छ? 5:3 दिएको छ है। अनि among them 1/4 of the people had license of vehicles भनेको छ। लाइसेन्स भएका भनेपछि त कारको पनि लाइसेन्स भएका, मोटरसाइकलको पनि लाइसेन्स भएका, 1/4 भनेको छ है। टोटलको 1/4 भनेपछि कति भयो भनेपछि लाइसेन्स भएकालाई हामीले के भनेको छौँ हेर, लाइसेन्स भएका भनेपछि मोटरसाइकलको लाइसेन्स पनि भएका होइन, और कारको लाइसेन्स भएका अथवा दुवैको लाइसेन्स भएका होइन। भनेपछि लाइसेन्स भएकालाई हामीले के भनौँ? दुवै समूहमा पर्ने होइन, भनेपछि युनियन भयो। युनियनको भ्यालु कति भनेको छ? 1/4 of total भनेपछि 400 भयो, भनेपछि यो 100 भयो है। अनि त्यसपछि हेर त 60 did not have any license भनेको छ। 60सँग कुनैको लाइसेन्स छैन भनेपछि तिनीहरू के भए? बाहिरका भए। त्यो दुइटै समूहमा नपर्ने भयो भनेपछि कम्प्लिमेन्टमा जाने भए, युनियनको कम्प्लिमेन्टमा जाने भए है। 60 छन्। अब हेर त, अब माथिबाट एन not र एन not सीको भ्यालु चाहिँ रेसियोमा दिएको छ भनेपछि हामीले लेट एन not एमको भ्यालु 5x मानौँ। यदि यो 5x भएपछि त एन not सीको भ्यालु कति हुने भयो? 3x हुने भयो है। अनि हामीले के भनेको छ भन्दाखेरि so the above information Venn diagram, Venn डायग्राममा देखाऊ भनेको छ है। अब यहाँबाट भेन डायग्राममा देखाउँदाखेरि हामीले चाहिँ इन्टरसेक्सन छैन, इन्टरसेक्सन छैन भनेपछि हामीहरूले के गर्न सक्छौँ? इन्टरसेक्सन यहीँनिर निकाल्न सक्छौँ होइन, अथवा इन्टरसेक्सनलाई वाइ मान्दा पनि हुन्छ होला। वाइ मानेर गऱ्यो भनेपछि हामीले चाहिँ त्यसलाई पहिला भेन डायग्राममा देखाउँछौँ, अनि त्यसपछि हामीले चाहिँ एक्स र वाइको भ्यालु दुवैको भ्यालु निकाल्छौँ। त्यसरी गर्दा पनि हुन्छ, अथवा हामीले चाहिँ पहिले इन्टरसेक्सनको भ्यालु निकाल्दा पनि हुन्छ होला होइन। है, हामीले पहिले निकाल्दा पनि हुन्छ। हामीलाई चाहिँ युनियनको भ्यालु दिएको छ 100, अनि एन not N not सीको भ्यालु दिएको छ, एक्सको टर्ममा छ भनेपछि यहाँबाट निकाल्न त सकिन्छ। तर के गरौँ भन्दाखेरि हामीले चाहिँ इन्टरसेक्सनलाई वाइ मानौँ है। Suppose N of M intersection, दुईवटा भेरिएबल छ हेर त, एक्स पनि छ वाइ पनि छ है। अब हामीले पहिले यसलाई भेन डायग्राममा देखाइदिउँ है। एमा चाहिँ भेन डायग्राममा देखाऊ, representing the above information Venn diagram, representing the above information in a Venn diagram. है। भेन डायग्राम भनौँ, दुईटा सेट, दुईटा सेट एम र सी भन्ने दुईटा सेट छ। यो युनिभर्सल सेट हो होइन, यो युनिभर्सल सेट। अनि हामीले चाहिँ हेर त इन्टरसेक्सनको भ्यालु चाहिँ हामीलाई भेरिएबलको टर्ममा छ है।
हामी भेरिएबलकै टर्ममा लेखौँ। यो वाइ दिएको छ, एन not एमको भ्यालु कति दिएको छ? एन not एमको भ्यालु हेर त एक्सको टर्ममा छ, कति छ त्यो? 5x छ। अनि त्यसको एन not सीको भ्यालु 3x छ है। अनि हामीले चाहिँ कम्प्लिमेन्टको भ्यालु कति छ? यो 60 छ। अनि एनयुको भ्यालु कति छ? एनयुको भ्यालु भनेपछि 400 होइन, टोटल 400 हो। माथिबाट हेर त एनयुको भ्यालु चाहिँ 400 भयो। अब यहाँबाट हामीले चाहिँ पहिला भेन डायग्राममा देखाइसकेपछि यहाँबाट है हामीले एक्स र वाइको भ्यालु निकाल्नुपर्छ है अन्य कुराहरू पत्ता लगाउनुको लागि। यदि भेन डायग्राममा देखाएको छ भने यो निकालेर हामीले चाहिँ भ्यालु अन्य कुराहरू गर्न सक्छौँ। From the above information, how many people had a license of each vehicle भनेको छ है। फ्रम एबोभ हामीले चाहिँ एक्स र वाइको भ्यालु निकालौँ। From above Venn diagram, from Venn diagram हेर त पहिला मैले युनियनको हेर त, मलाई युनियनको भ्यालु थाहा छ भनेपछि युनियन भनेपछि हेर त युनियन भनेपछि एम र सी का सबै पार्टहरूको सम होइन, वाइ प्लस 3x हो भनेपछि कति भयो भनेपछि 8x plus y भयो। अनि त्यसै गरी हेर त अब मैले एनयु लगाएँ हजुर है, अब एनयुको फर्मुला लगाएँ भनेपछि एन युनियन सी प्लस कम्प्लिमेन्ट हुने भयो होइन, युनियन प्लस कम्प्लिमेन्ट। हेर त यो हामीलाई कति दिएको छ, यो 400 दिएको छ, यो भनेको 8x plus y हो है। अनि त्यसपछि यो कम्प्लिमेन्ट भनेपछि 60 दिएको छ है। भनेपछि यो युनियनको भ्यालु कति दिएको छ हामीलाई, युनियनको भ्यालु यहाँबाट युनियनको भ्यालु 100 दिएको छ, युनियन you भनेपछि 100 हुने भयो है। र यहाँ 100 राख्दाखेरि त फेरि यहाँ अलगै आइरहेको छ रिजल्ट त। त्यो क्वेसन अनुसार हेर्ने हो भनेपछि हामीले हेर त यहाँ 400 is equal to 8x plus y छ, यसको भ्यालु 100 छ, 100 प्लस 60 भनेपछि त 160 is equal to 400 हुनु जस्तो हुनसक्छ, हुन सक्दैन नि। पक्कै पनि क्वेसनमा कुनै मिस्टेक हुनुपर्छ है। एकचोटि हेरौँ। Among them, one fourth of the people have license of vehicles भनेको छ, लाइसेन्स अफ भेहिकल्स मात्रै भनेको छ। यहाँ बोथ भएको खण्डमा के हुन्थ्यो होला हेर त, बोथ भेहिकल्स भनेको खण्डमा के हुन्थ्यो होला, यहाँनिर बोथ भइदिएको खण्डमा के हुन्थ्यो होला हेर त। यहाँबाट अब करेक्सन गर्दै जाउँ है, हाम्रो चाहिँ मिल्छ कि मिल्दैन एकचोटि हेरौँ। बोथ भनेको हो हामी जस्ताको यस्तै लेख्छौँ हेर। अनि त्यसपछि यो के हुने रहेछ भनेपछि बोथ भनेको छ भनेपछि यहाँ हामीले अघि युनियन भनेको थियौँ, अब इन्टरसेक्सन हुने भयो, इन्टरसेक्सनको भ्यालु आइसकेको छ है। अब हामीले चाहिँ सपोज गर्नु परेन, सपोज गर्नु परेन है। अनि हामीले इन्टरसेक्सन आइसकेको छ भनेपछि यहाँ देखाउनु पर्ने वाइ अब कति हुने भयो, यो 100 हुने भयो है, 100 हुने भयो। अब हेर यहाँबाट एक्स मात्रै छ भनेपछि फ्रम भेन डायग्रामबाट त गर्न सकिन्छ होला नि। अब भनेपछि हामीले चाहिँ एनयु भन्दा पनि के लगाउनु पर्ने भयो भन्दाखेरि हेर त हामीलाई एनयु युनियन भन्दा पनि हामीलाई एनयुको भ्यालु एनयु दिएको छ भनेपछि हामीले त्यसको फर्मुला लगाउनु पर्यो है। हेर त एनयु भनेपछि अब सबैलाई इरेज गर्छु। हेर त अनि बीमा हामीले के भनेको छ भन्दाखेरि how many people had license of each vehicle भनेको छ। प्रत्येक भेहिकलको लाइसेन्स भएको पिपलको नम्बर भनेको छ है। प्रत्येक भेहिकल भने मोटरसाइकलको पनि कारको पनि भन्नाले यसले के रिप्रेजेन्ट गर्छ? बोथ है। बीमा चाहिँ भनेपछि the number of people having license of each vehicle is भनेपछि 100 हुने भयो है। अनि सीमा हामीलाई के सोधेको छ भन्दाखेरि find the number of people who had license of motorcycle भनेको छ। मोटरसाइकलको लाइसेन्स भनेपछि हेर त एमको पहिलो सर्कलको भ्यालु चाहियो। पहिलो सर्कलको भ्यालु भनेको 5x plus 100 हो भनेपछि एक्सको भ्यालु निकाल्नु पर्यो है यहाँबाट। सो पहिला एक्सको भ्यालु निकालौँ from Venn diagram. From Venn diagram हामीले चाहिँ एनयु is equal to के लेख्न सक्छौँ भनेर प्रत्येक पार्टको हैन भ्यालु हामीले चाहिँ जोड्दै गयो भनेपछि त्यो एनयुसँग इक्वल हुन्छ हैन। 5x plus 100 plus 3x plus अनि बाहिरको 60। यो हामीलाई चाहिँ 400 दिएको छ, यो 8x भयो, यो 160 भयो है। अनि यहाँबाट चाहिँ 8x हेर त, 8x is equal to कति हुने भयो? 400 माइनस 160 हुने भयो। अनि 8x is equal to 240 हुने भयो है। यहाँबाट x is equal to 240 divided by 8 हुने भयो। उता गएर डिभाइडमा जान्छ, 8 चाहिँ यहाँ मल्टिप्लाइकेसनमा छ भनेपछि अनि त्यसपछि यो 30 हुने भयो है। अनि त्यसपछि हामीले चाहिँ number of people having license of motorcycle सोधेको छ। त्यो भने एनएम को भ्यालु, एनएम को भनेपछि कति छ? 5x plus 100 छ हैन। माथिको डायग्रामबाट हेर्ने हो भनेपछि कति छ? 5x plus 100 छ। That is equal to 5 into 30 plus 100, 150 plus 100 is equal to 250 हुने भयो है। Hence the number of people having license motorcycle is 250 है। यसरी क्वेसन गर्न सक्छौँ हामीहरू। 6 नम्बरमा हामीलाई भनिएको छ the information of the student of school whether they like volleyball, football or cricket भनेको छ। भलिबल, फुटबल, क्रिकेट भन्ने तिनवटा सेट आयो है। 30 like volleyball and football, 20 like volleyball and cricket है। अनि 35 like football and cricket, 10 like all the three games, football, volleyball and cricket, but 5 like neither of the games हुन्छ। Represent the given information in cardinality of set भनेको छ है। पहिला हामीले चाहिँ दिएको कुराहरूलाई चाहिँ सिम्बलले रिप्रेजेन्ट गरौँ। तिनवटा सेट छ भनेपछि हामीले let V volleyball, F football and C cricket है, represent the set of students who like volleyball, football and cricket respectively. Likewise, हामीले यु पनि लेख्नुपर्छ। U denotes the universal set भयो। हामीलाई गिभन इन्फर्मेसन के छ भन्दाखेरि है, एमा हामीलाई represent the given information cardinality भनेको छ। एमै हामीले चाहिँ लेख्नुपर्ने छ त्यो कार्डिनालिटीमा। भनेपछि एन अफ युको भ्यालु कति दिएको छ? दिएको छ कि छैन? दिएको छैन है। दिएको कुराहरू मात्रै लेखौँ। भनेपछि Volleyball and football, volleyball and football भनेपछि इन्टरसेक्सन, भी इन्टरसेक्सन एफको भ्यालु 30 छ है। अनि त्यसै गरी चाहिँ भलिबल र क्रिकेट, भलिबल र क्रिकेट, भलिबल एन्ड क्रिकेटको 20 दिएको छ है। अनि त्यसपछि फुटबल र क्रिकेट, फुटबल र क्रिकेटको 35 दिएको छ है। अनि 10 लाइक अल थ्री भनेपछि तिनवटाको intersection, volleyball intersection football intersection cricket 10 दिएको छ। अनि हामीले चाहिँ 5 लाइक नेदर भने कम्प्लिमेन्ट दिएको छ। भनेपछि यो ग्रुपमा नपर्ने भनेपछि त्यो कम्प्लिमेन्टमा गयो है। कम्प्लिमेन्टको भ्यालु कति दिएको छ? हामीले चाहिँ कम्प्लिमेन्टको भ्यालु 5 दिएको छ। अब ए को यो भइहाल्यो है गिभन अनुसार। अब बीमा के भनेको छ? The information in Venn diagram भनेको छ। भेन डायग्राममा देखाउनु पर्यो सो हामीले चाहिँ। Representing the above information in a Venn diagram. Volleyball, football, cricket, universal set है। अब हामीले सबैभन्दा पहिला तिनवटाको इन्टरसेक्सन हामीले लेख्दाखेरि तिनवटाको इन्टरसेक्सन लेख्छौँ है। तिनवटाको इन्टरसेक्सन हामीलाई कति दिएको छ? 10 दिएको छ। भनेपछि तिनवटाको इन्टरसेक्सनको पार्ट भनेको यो यतातिर 10। अनि V intersection F, V intersection F भनेको 30 छ तर 10 आइसकेको छ नि। हेर त, भी इन्टरसेक्सन भनेको यो पार्ट हो, यसमा 10 आइसकेको छ भनेपछि 20 आउने भयो माथि। अनि एफ र सी हेर त, एफ र सीमा चाहिँ 35 हुनुपर्ने हो है, 10 आइसकेको छ भनेपछि हामीले यहाँ लेख्नुपर्ने 25 है, 25 प्लस 10 35 हुन्छ। अनि त्यसै गरी हामीले चाहिँ भी र सीको इन्टरसेक्सन चाहिँ 20 छ। भी र सीको इन्टरसेक्सन भनेको यो पार्ट हो, यसमा चाहिँ 10 आइसकेको छ होइन, यो 10 पनि त हो नि भी र सी दुवैका एलिमेन्टहरू। सो यहाँ हामीले चाहिँ लेख्नुपर्ने 20, 10 आइसकेको छ भनेपछि हामीले अब लेख्नुपर्ने यतातिर 10 है। अनि कम्प्लिमेन्ट हामीलाई कति दिएको छ? 5 दिएको छ। अनि हामीलाई चाहिँ अनि त्यसपछि भिन्न N not of V, N not of F, N not of C कुनै पनि दिएको छैन भने तिनीहरूको भ्यालु के हुनसक्छ होला? यदि दिएकै छैन भनेपछि त यो जे अभियसली जेरो नै हुनुपर्छ होला जस्तो होइन लाग्छ मलाई, जेरो नै हुनुपर्छ होइन। ल जेरो नै होला। ल हामीले दिएको गिभन इन्फर्मेसन अनुसार हामीले त्यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गऱ्यौँ। अनि त्यसपछि find the total number of student in the school भनेको छ है। टोटल नम्बर अफ स्टुडेन्ट भनेपछि एनयुको भ्यालु निकाल्नु पर्ने हो है। टोटल नम्बर अफ स्टुडेन्ट भनेपछि एनयु हेर त, एनयु भनेपछि हेर त यो पार्टमा चाहिँ जेरो छ, यो पार्टमा जेरो, यो पार्टमा जेरो, यो पार्टमा जेरो है। अनि त्यसपछि अरू त गिभन यहाँ हामीले चाहिँ फिल अप गरिसक्यौँ। एनयु भनेको यो सबै रिजनहरूको समेसन होइन। सो हामीले चाहिँ from Venn diagram NU हेर त, एनयुको भ्यालु सबै भनेपछि हेर त यो जेरो, यो जेरो, यो जेरो छ, म त्यसलाई कन्सिडर गरिनँ। अरू अन्य पार्टहरू जो गिभन छ त्यसलाई मैले कन्सिडर गरेँ। 20 प्लस 25 प्लस 5 भनेपछि यसको भ्यालु कति आउँछ? 20, 20, 40, 40, 65 and 70। कतिजना रहेछन्? 70 रहेछन् है। 70 स्ट्रङ भनेपछि therefore the total number of students is 70 रहेछ है। अनि what percentage of student like football only भनेको छ। अब फुटबल मन पराउने त एउटा पनि फुटबल मात्रै मन पराउने भनेको छ। हेर त, एन not एफको भ्यालु कति छ? 0 छ। छ त? कुनै छैन होइन। N not V, N not F, N not C कुनै पनिको भ्यालु चाहिँ हामीलाई चाहिँ छैन त्यहाँ, भनेपछि त्यो 0 छ त्यहाँ है। सो डीमा चाहिँ 0 हुने भयो। डीको आन्सर कति हुने भयो? The percentage of students who like football only is 0 हैन। यो क्वेसनमा अलिकति इन्फर्मेसन चाहिँ गायब भयो जस्तो मलाई लागिरहेको छ हैन। यहाँ जेरो त नआउनु पर्ने हो। हेर, N not V, N not F, N not C को भ्यालु चाहिँ हुनुपर्ने हो। तर अब नदिएको खण्डमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब यहाँ एभाइलेबल छैन भनेपछि हामीले कहाँबाट ल्याउने हैन? भनेपछि अब हामीले चाहिँ जेरो नै कन्सिडर गर्नु पर्यो हैन। यदि हामीलाई चाहिँ दिएको छ भनेपछि त्यो खण्डमा के गर्ने भन्दाखेरि एनयुको भ्यालु निकाल्दाखेरि तिनीहरूलाई पनि कन्सिडर गरेर चाहिँ एनयुको भ्यालु निकाल्ने, टोटल नम्बर स्टुडेन्ट। अनि percentage of student who like football only भनेपछि हामीले हेर त एन not एफको भ्यालु निकाल्ने, यहाँबाट एन not एफको भ्यालु निकालेर हामीले चाहिँ पर्सेन्टेज निकाल्नु छ भनेपछि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि टोटल एन not F त्यसको भ्यालु जुन पर्टिकुलर हामीले कुन कसको पर्सेन्टेज निकाल्ने हो हैन। फुटबल अन्ली भनेपछि N not F upon total भनेपछि टोटल एनयुको भ्यालु इन्टु 100% गऱ्यो भनेपछि त्यो आउँछ। जस्तै तपाईँहरूले 100 मार्क्सको इक्जाममा चाहिँ म्याथमेटिक्स इक्जाममा चाहिँ 25 ल्याउनु भयो भने पर्सेन्टेज कसरी निकाल्नुहुन्छ? 25 upon 100 into 100 गर्नुहुन्छ हैन। यदि 75 को छ भनेपछि यदि तपाईँले 40 ल्याउनु भयो भने 40 upon 75 into 100% 100 गर्नुहुन्छ, त्यसले के दिन्छ? पर्सेन्टेज दिन्छ। त्यसरी नै गर्ने हो कि टोटलमा पर्सेन्टेज जहिले पनि के गर्नुपर्छ? टोटलमा निकाल्नुपर्छ है। पर्सेन्टेज निकाल्दाखेरि यदि हामीले अरू कुनैको रेस्पेक्टमा भनेको छैन भनेपछि त्यो जहिले पनि के हुन्छ? होल पपुलेसनको रेस्पेक्टमा हो कि है, अथवा टोटलको रेस्पेक्टमा भन्ने बुझ्नुपर्छ। अनि अर्को क्वेसन गरौँ है। यो क्वेसनमा के भनेको छ भन्दाखेरि the following information from a survey of 45 people of different lingual group of communities obtained. 25 speak Nepal Bhasa, 23 speak Tamang and 50 speak Maithili भनेको छ। नेपाल भाषा, तामाङ भाषा अनि त्यसपछि मैथिली। 12 speak Nepali Bhasa and Tamang, 5 speak Nepal Bhasa and Maithili, as well as 10 speak Tamang and Maithili, 4 speak all three languages भनेको छ। भनेपछि यहाँ कतिवटा सेटहरू छ? तीनवटा सेट छ। भनेपछि हामीले पहिला त्यसलाई रिप्रेजेन्ट गरौँ है। पहिला हामीले चाहिँ यसको सोलुसन गर्दाखेरि सेटलाई सिम्बोलिक रिप्रेजेन्टेसन गरौँ। लेट नेपाल भाषालाई एनले, तामाङ भाषालाई टीले अनि मैथिली भाषालाई एमले रिप्रेजेन्ट गर्यो है। M represent the set of people who speak Nepal Bhasa, Tamang and Maithili respectively.
Similarly, U denotes the universal set. अब हामीलाई गिभन के छ हेर त, एनयु टोटल भनेपछि 45 पिपलमा गरिएको सर्वे हो। अनि एन अफ एनको भ्यालु 25 छ, एन अफ तामाङ बोल्नेको 33 23 छ, मैथिली बोल्नेको 15 छ, अनि नेपाल भाषा एन्ड तामाङ भनेपछि एन र टीको इन्टरसेक्सनको भ्यालु 12 छ, अनि नेपाल भाषा एन्ड मैथिली दुवै बोल्ने भनेपछि 5 छन्, एन र एमको इन्टरसेक्सन भयो। अनि त्यसपछि हामीले चाहिँ तामाङ र मैथिली, तामाङ इन्टरसेक्सन मैथिलीको भ्यालु 10 छ, अनि 4ले तिनवटै ल्याङ्ग्वेज भनेको छ है। भनेपछि नेपाल, तामाङ अनि मैथिली तिनवटै बोल्ने भनेपछि तिनवटाको इन्टरसेक्सन को भ्यालु 4 छ है। अब हामीलाई चाहिँ कम्प्लिमेन्ट दिएको छैन, कम्प्लिमेन्ट नदिएको खण्डमा हामीले त्यसले चाहिँ एज्युम पनि गर्न सक्छौँ एक्स भनेर। हेर फर्स्टमा हामीलाई के भनेको छ भने so above information in a Venn diagram भनेको छ है। अब हामीले चाहिँ पहिला हामीले चाहिँ कम्प्लिमेन्ट निकालिहालौँ है बाई युजिङ फर्मुला। हामीले भेरिएबल रिप्रेजेन्ट गर्नुभन्दा पनि फर्मुला युज गरेर हामीले पहिला त्यसको भ्यालु निकालौँ। भनेपछि एनयुको भ्यालु तिनवटा सेटको कार्डिनालिटी अनि इन्टरसेक्सनलाई घटाउने, तिनवटा इन्टरसेक्सन दुईटाको केस लिएर एन इन्टरसेक्सन एम है, अनि तिनवटाको इन्टरसेक्सनलाई जोड्ने, अनि हामीले कम्प्लिमेन्टलाई पनि जोड्ने, नेपाल भाषा, तामाङ भाषा, मैथिली भाषाको कम्प्लिमेन्ट है। अब हामीलाई चाहिँ दिएको टोटल कति छ भन्दाखेरि 45 छ, 45 हो। नेपाल भाषा 25 छ, तामाङ 23 छ, 15 छ मैथिली भाषाको, 12 माइनस अनि तामाङ र मैथिली 10 छ, अनि त्यसपछि नेपाल भाषा र मैथिली 5 छ, तिनवटै बोल्ने भनेपछि 4 छ, निकाल्नु पर्ने कम्प्लिमेन्ट छ। यस्तो केसमा चाहिँ 45 अनि यहाँ हेर्ने भनेपछि 12 10 15 15 15 cancelled, 12 12 भनेपछि 13 13 plus 23 36 36 36 plus 4 40, यो 40 छ है, अनि प्लस कम्प्लिमेन्ट है। हेर त यहाँ 10 प्लस 5 भनेपछि 15 50 15 cancel, 25 minus 12 भनेपछि 13 13 plus 23 33 plus 3 36 plus 4 भनेपछि 40 हो।
यहाँबाट 45 minus 40 N union T union M को कम्प्लिमेन्ट। त्यसैले यहाँबाट N union T union M को कम्प्लिमेन्टको भ्यालु 5 आएछ है। अब भेन डायग्राममा देखाउन सक्यो, सबै भ्यालु अभाइलेबल छ भनेपछि है। एमा चाहिँ भेन डायग्राममा देखाउनु पर्यो, representing the above information in a Venn diagram. Nepal भाषा, तामाङ भाषा अनि मैथिली भाषा युनिभर्सल सेट भयो है। अब हामीले चाहिँ यसमा फिल अप गर्नुपर्ने छ। तिनवटाको इन्टरसेक्सन हामीले चाहिँ 10 4 दिएको छ है। पहिला सबैभन्दा बिचको पार्ट भरौँ, यो हामीले चाहिँ 4 दिएको छ। अनि एन र टी को इन्टरसेक्सन कति दिएको छ? एन र टी को इन्टरसेक्सन हामीलाई 12 दिएको छ, 4 आइसकेको छ भनेपछि 8 हुनु पर्यो यता। अनि त्यसपछि टी र एम को इन्टरसेक्सन, टी र एम को इन्टरसेक्सन हामीलाई 10 दिएको छ, 4 आइसकेको छ। हेर त, टी र एम को इन्टरसेक्सन 4 आइसकेको छ भनेपछि यहाँ कति हुनु पर्यो? 6 हुनु पर्यो 10 को लागि होइन। अनि एन र एम को इन्टरसेक्सन, एन र एम को इन्टरसेक्सन 5 छ, यहाँ 4 आइसकेको छ। हेर त, यो 4 आइसकेको छ भने यहाँ कति हुनु पर्यो? 1 हुनु पर्यो। अनि बाहिर कति छ? 5 छ है। अनि त्यसपछि एन not वाला यो बाँकी रहेको सर्कलको पार्टहरू भन्नु पर्यो, N not N, N not T, N not M भन्नु पर्यो है। अनि एनको टोटल भ्यालु कति दिएको छ हेर त, एनको टोटल भ्यालु 25 हुनुपर्ने हो र यहाँ कति आइसकेको छ? 8 4 12 12 13 भनेपछि 25 को लागि चाहिँ यहाँ हुनु पर्यो 12 होइन, हामीसँग 12 हुनु पर्यो। अनि त्यसपछि एन अफ टीको भ्यालु कति दिएको छ? एन अफ टीको भ्यालु 23 दिएको छ, यहाँ कति आएको छ हेर त, 6 4 10 18 18 एन्ड भनेपछि 24 को लागि यतातिर 6 हुनु पर्यो है, 23 को लागि 5 हुनु पर्यो। अनि त्यसपछि एन अफ एमको भ्यालु 15 दिएको छ, एन अफ एमको भ्यालु 15 दिएको छ र यहाँ कति आइसकेको छ हेर त, 6 4 10 11 15 को लागि यतातिर कति हुनु पर्यो? 4 हुनु पर्यो है। भनेपछि सबै पार्टहरूको भ्यालु हामीले लेखिसक्यौँ है। भनेपछि भेन डायग्राममा रिप्रेजेन्ट गर्न भइसक्यो। अब हामीले चाहिँ अब सेकेन्डमा बीमा के भनेको छ? Find how many people speak the language other than these languages भनेको छ है। कतिजना मान्छेहरूले चाहिँ योभन्दा डिफ्रेन्ट भाषा चाहिँ स्पिक गर्छन् भने अथवा यो ग्रुपमा चाहिँ यो सेटमा यी तिनवटा सेटहरूमा नपर्ने भन्न खोजे है। अन्य पिपलहरूले पनि बोल्न त बोल्छन् होला होइन, तिनीहरूले पनि त बोल्छन् होला, तर यो तिनवटा भाषा बाहेकका अन्य भाषाहरू बोल्नेवाला भनेपछि त्यो तिनवटा ग्रुप तिनवटा सेटभन्दा बाहिर पर्ने भनेपछि 5 छ है। फ्रम भेन डायग्राम बीमा हेर त, from Venn diagram there are 5 people who speak other languages than these three languages, three given languages.
अनि सीमा भनेको छ how many people speak only one language भनेपछि एउटा मात्रै ल्याङ्ग्वेज मन होइन स्पिक गर्ने भनेपछि, एउटा ल्याङ्ग्वेज मात्रै स्पिक गर्ने भनेपछि हामीलाई एन not Nepal भाषा मात्रै बोल्ने, तामाङ भाषा मात्रै बोल्ने, मैथिली भाषा मात्रै बोल्ने भनेपछि एन not an है, N not T, N not एमको value भन्न खोजेको हो है। भनेपछि यहाँ N not N plus N not T plus N not एमको value कति छ हेर त, 12 प्लस 5 प्लस 4 छ है। From Venn diagram भनेपछि कति भयो, 21 भयो है। So there are 21 people who speak only one language. हामीले चाहिँ डीमा के सोधेको छ, how many people speak both Nepali भाषा and Tamang भाषा but do not speak the Maithili language. Nepal र तामाङ बोल्ने तर मैथिली नबोल्ने भनेपछि हेर त यो डायग्रामबाट नेपाल र तामाङ दुवै बोल्नु पर्यो भनेपछि दुवै बोल्ने भनेपछि यो पुरा हेर त यो पुरै हो है, यो तलको फोरलाई पनि इन्क्लुड गर्यो, तर यहाँ फोर भन्ने त मैथिली बोल्नेवाला पनि त हो नि होइन, किन भन्दाखेरि यो हेर त थर्ड सर्कलमा पनि परिरहेको छ यो फोर भनेपछि हामीले नेपाल र तामाङ मात्रै बोल्ने भनेपछि फ्रम डायग्राम हेर त, हामीलाई फ्रम भेन डायग्राम यो रिजन मात्रै भयो 8, यो 8 वाला यो रिजन मात्रै हो है, अथवा N not N intersection T भयो है। डीमा चाहिँ from Venn diagram the number of people who speak Nepal Bhasha and Tamang but not Maithili language is 8 है। सातवटा क्वेसनहरू मात्र छ सिडिसी बुकमा, हामीले सबै क्वेसनहरू मिक्स्ड एक्सर्साइजको पनि भ्याइसक्यौँ। क्वेसनहरू चाहिँ यसरी गर्ने है। अन्य क्वेसनहरू तपाईँ अन्य टेक्स्ट बुकहरूबाट यदि टाइम छ भनेपछि प्र्याक्टिस गर्न सक्नुहुन्छ। आजलाई चाहिँ यति गर्छौँ है। हाम्रो सेट च्याप्टर पनि फिनिस भइसकेको छ। सिडिसीको जम्मै एक्सर्साइजहरू हामीले चाहिँ गर्न भइसकेको छौँ, जम्मै थ्योरी पनि भइसकेको छौँ। तपाईँले सम्पूर्ण लेक्चरहरू चाहिँ सिरियल वाइज हेर्न थाल्नुभयो भने चाहिँ तपाईँको कन्सेप्ट बलियो हुनेछ अनि तपाईँले चाहिँ सेटमा राम्रो गर्न सक्नुहुन्छ। जसोसुकै क्वेसन आए पनि कन्सेप्ट क्लियर भयो भनेपछि गर्न सकिन्छ। ल त है, आजलाई यति।